युट्युबमा ब्याङ्क एकाउन्ट कसरी एड गर्ने त भन्ने विषयमा चाहिँ आज म भिडियो लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला र अनि तपाईँहरूको पनि ब्याङ्क एकाउन्ट चाहिँ एड गर्नुभएको छैन भने यो भिडियो अवश्य हेर्नु होला। अब यसको लागि चाहिँ म कम्प्युटर स्क्रिनतिर लिएर जान्छु तपाईँहरूलाई। ल साथीहरू, म चाहिँ कम्प्युटर स्क्रिनतिर आइसकेको छु र मैले गुगल क्रोम पनि खोलिसकेको छु। सुरुमा चाहिँ हाम्रो यो क्रोमको सर्च बक्समा गएर यहाँ गुगल भनेर लेख्नु, एडसेन्स भनेर लेख्नुपर्छ। यहाँ अलरेडी मैले लेखिसकेको छु, तल एडसेन्स आयो होइन, त्यसमा क्लिक गरिदिने। त्यसपछि फर्स्टको लिङ्कमा सबैभन्दा अगाडि गुगल लेखेको छ, तल अनि एडसेन्स भनेर लेखेको छ, त्यसमा क्लिक गरिदिनु होला। अब एकछिन टाइम लिन्छ यसले, थोरै टाइम। अब खुल्दैछ है, बिस्तारै बिस्तारै खोलिरहेछ। अलि नेट अलि स्लो भएको कारणले पनि यस्तो देखाउने हुन्छ। ल देख्न सक्नु, खोल्ने बित्तिकै एडसेन्समा चाहिँ कति पैसा जम्मा भएको छ भनेर चाहिँ हामीलाई ठ्याक्कै देखाइदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ लगभग $57.333 छ। अनि त्यसपछि अब हामीले ब्याङ्क एकाउन्ट एड गर्नको लागि पेमेन्टमा जानुपर्छ र पेमेन्ट इन्फोमा जानुपर्छ है। त्यहाँ क्लिक गरौँ हामीले पेमेन्ट इन्फोमा। र यदि पेमेन्ट इन्फोमा क्लिक गर्दा ब्याङ्क एकाउन्ट एड भइसकेको छ भनेदेखि चाहिँ उतापट्टि ब्याङ्कको खाता नम्बर र अन्तिमको खाता नम्बर र ऊ पनि देखाइदिन्छ, नाम पनि होइन। अब यहाँ चाहिँ भएको छैन, how you get pay भनेर लेखेको छ होइन, how you get pay भनेर लेखेको छ। यसमा चाहिँ हामीले प्लस आइकनमा अथवा तल एड पेमेन्ट मेथडमा पनि क्लिक गर्दा हुन्छ। गुगल एडसेन्समा चाहिँ अब आफ्नो ब्याङ्क एकाउन्ट लिङ्क गर्नको लागि चाहिँ अब यहाँ एड न्यू मेथड भन्नेमा गएर क्लिक गर्नुपर्छ। यहाँ म क्लिक गर्छु। ल मैले यहाँ क्लिक गरिसकेँ। अब यहाँ के के खुल्छ हेर्दै गर्नु होला। यहाँ दुईवटा अप्सन देखायो, एउटा छ एड न्यू वायर ट्रान्सफर भन्ने डिटेल्स देखायो, तल्लोमा चाहिँ छ एड न्यू चेक डिटेल्स भन्ने। त हामीलाई चेकको चाहिँ काम छैन र हामी चाहिँ वायर डिटेल्स भन्नेमै जाउँ माथिल्लो अप्सनमा। यो माथिल्लो चाहिँ बेनिफिसियरी आइडी भनेको छ, यो अप्सनल छ, यसमा राखे पनि हुन्छ नराखे पनि हुन्छ। त्यसपछि तल्लोमा चाहिँ अब नेम अन ब्याङ्क एकाउन्ट भनेको छ, जसको नाम छ ब्याङ्क एकाउन्टमा अथवा एडसेन्समा के नाम छ त्यसैको नाम मिल्नुपर्ने हुन्छ त्यसमा चाहिँ। अनि अब त्यहाँ तल्लोमा चाहिँ अब हामीले ब्याङ्कको नाम राख्नुपर्ने हुन्छ, पुरा नाम। अनि त्योभन्दा तल स्विफ्ट बिआइसी भनेको छ, ब्याङ्कको कोड हाल्नुपर्छ, स्विफ्ट कोड हाल्नुपर्छ। यहाँ चाहिँ अब गुगलमा गएर तपाईँहरूले खोज्नुभयो भने कुन ब्याङ्क हो त्यसको स्विफ्ट कोड दिन्छ गुगलमा। अनि त्यसपछि यहाँ आएर एकाउन्ट नम्बर भनेको छ, त्यो खातावाला अथवा उसको एकाउन्ट नम्बर हाल्नुपर्छ, खाता नम्बर हाल्नु पऱ्यो। यहाँ दुईवटै सेम बराबरी म्याच हुने खालको एउटै नम्बर हाल्नु पऱ्यो। त्यसमा अलिकति डिफ्रेन्ट भयो भने पनि त्यो नलिन सक्छ, पछि प्रब्लम पनि हुनसक्छ होइन। हुन त त्यसलाई सजिलैसँग हामीले एड अथवा रिमुभ पनि गर्न सकिन्छ अथवा एडिट पनि गर्न सकिन्छ है। अब फाइनली मैले सबै कुराहरू फिल गरिसकेँ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले फर्म भरिसकेँ। यहाँ चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको छ र अनि त्यसको स्विफ्ट कोड चाहिँ यहाँ देख्न सक्नुहुन्छ GLBBNPKA, यसको चाहिँ अब स्विफ्ट कोड रहेको छ। र अनि तल चाहिँ खाता नम्बर, माथि खातावालाको नाम चाहिँ मैले त्यो चाहिँ ब्लर गरिदिएको छु, किनभने यो चाहिँ अब व्यक्तिको गोपनीयता सम्बन्धीको भएकोले गर्दा त्यसलाई मैले ब्लर गरेको छु। सबै कुरा भरिसकेर पनि फेरि एकचोटि राम्रोसँग चेक गर्नु होला। सुरुमा चाहिँ खातावालाको नाम हाल्नु होला, खातावालाको नाम क्लियर छ कि छैन, स्पेलिङहरू कुनै पनि मिस्टेक छ कि छैन एकचोटि चेक गर्नु होला। त्यसपछि ब्याङ्कको नाम हाल्नु होला, पुरा नाम। त्यसपछि ब्याङ्कको स्विफ्ट कोड पुरा छ कि छैन त्यो पनि हेरेर हाल्नु होला। अनि त्योभन्दा तल दुईवटामा चाहिँ आफ्नो ब्याङ्कवालाको खाता नम्बर, अनि त्यसैलाई फेरि तल्लोमा चाहिँ एउटै खाता नम्बर हाल्नु होला, तल र माथि। सबै कुरा भरिसकेपछि यहाँ तल आएर set as primary payment method भन्नेमा चाहिँ हामीले चेक गर्नुपर्छ अथवा राइट लगाउनुपर्छ। फेरि पनि राम्रोसँग चेक गरेर चाहिँ तल हामीले सेभ भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। ल अब चाहिँ मैले सेभ भन्ने बटनमा क्लिक गरिदिएँ। इन्टरनेटको स्पिड अनुसारले अलिकति टाइम लिएको छ, थोरै टाइम। अब चाहिँ सक्सेसफुल्ली एड भइसकेको छ। पहिला चाहिँ प्लसको साइन थियो भने अहिले चाहिँ ब्याङ्कको साइन अथवा ब्याङ्कको लोगो देखाइसकेको छ। माथि ब्याङ्कवालाको नाम पनि देखाउने रहेछ, खाता नम्बरको लास्टको चारवटा नम्बर, लास्टपट्टिबाट चारवटा नम्बर पनि देखाउने रहेछ। र तल यतापट्टि सेटिङभन्दा मुनिपट्टि यो एडसेन्समा कसको नाम छ त्यसको पनि नाम चाहिँ देखाउँछ। त्यो चाहिँ नेपालीमा छ भने नेपालीमा देखाउँछ, इङ्ग्लिसमा चाहिँ इङ्ग्लिसमा पनि देखाउँदो रहेछ। अहिले खास गरी नेपालबाट गर्नेहरूको चाहिँ नेपालीमै देखाउने रहेछ। आजको भिडियो कस्तो लाग्यो, अलिकति इन्फर्मेटिभ लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। ल साथीहरू, केही कुरा नबुझ्नु भएको भएदेखि तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। अनि भिडियो मन परेदेखि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई, have a nice day.